अहिले म छु, यो भन्दाखेरि अघिदेखि दीपक बज्राचार्य, दीपक बज्राचार्य, दीपक बज्राचार्य भन्ने नाम आउँदाखेरि म आफैलाई पनि कस्तो अप्ठ्यारो लाग्छ। दीपक बज्राचार्य एउटा सिङ्गल नाम मात्र नभएर आजसम्म टिकिराख्नु सक्नुमा अफकोर्स यस्तै कर्पोरेट हाउसेसहरूको सपोर्ट, एउटा हात र मेरो म्युजिसियन साथीहरूको साथ बिना त यो सम्भवै थिएन। म फेरि एकपल्ट पनि thank you दिन चाहन्छु। मेरो तर्फबाट होइन कि इन्टायर हाम्रो म्युजिक इन्डस्ट्रीको तर्फबाट नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाल लिकर्सलाई। नेपाल जस्तो देशमा हामी कलाकार भएर बाँच्न कति गाह्रो छ छैन भनिराख्नु मैले जरुरी नपर्ला। हामीलाई सुरु गर्दाखेरि पनि थाहा थियो कि हुन त अब रहरै रहरले सुरु गरेको कतिखेर व्यवसायमा परिणत भएको छ यो मेरो म्युजिक प्रोफेसन। तर यो अहिलेसम्म पनि अप्स एन्ड डाउनमा हामी कहिलेकाहीँ डिस्करेज भइरहेको हुन्छौँ। यस्तै हाम्रो कर्पोरेट वर्ल्डबाट हामीलाई जुन साथ पाइरहेको छु त्यो कारणले पनि एउटा हो, दर्शक श्रोताहरूको माया साथसाथै दर्शक श्रोताको मायाले घर परिवार चल्दैन। प्र्याक्टिकल हुनको लागि यस्तै हाम्रो कमर्सियल हेल्प्सहरू पनि हामीलाई चाहिरहेको हुन्छन्। जुन टाइममा not only commercial help, एउटा मोरल सपोर्टदेखि लिएर हरेक वेमा चाहिँ यस्तो कर्पोरेट सेक्सनमा हामीलाई चाहिँ हुन त साथ कसलाई चाहिँदैन, हामी कलाकारको त छोडिदिउँ, नेपाल लिकर्स जस्तो ट्याक्स पेयर कम्पनी राष्ट्रको लागि नै जरुरी छ भनेपछि हाम्रो लागि त नहुने कुरै भएन। त्यो बोल्दा बोल्दा कता कता पुगिरहेको हुन्छु। एकदमै जोस खुसी लागिरहेछ आज। फेरि एकपल्ट ममा एउटा भित्री मनदेखि एउटा ऊर्जा जागेको जस्तो फिल गरेको छु। अझ पनि धेरै गर्नु छ राष्ट्रको लागि या हाम्रो कल्चरको लागि। हामी अहिले धेरै थोरै तपाईँहरूलाई हाम्रो सङ्गीतहरू हेरिराख्नु भएको होला। हामीले केही न केही खालि रेगुलर म्युजिक मात्र नगरिकन सङ्गीत मार्फत केही न केही हामीले म्यासेज, हाम्रो आफ्नो कल्चरल हेरिटेज, हाम्रो आफ्नो नेपालको प्राइडहरू हामीले सँगसँगै लाने कोसिस गरिरहेछौँ। अझ पनि हामी धेरै नै हाम्रो प्लान्सहरू छ, हामी गर्छौँ भने यसको लागि साथ दिनको लागि यस्तो ठुलो हात हामीले पाएछौँ। हामी एकदमै भित्री मनदेखि आज एकदमै इन्करेज भएको छौँ। Thank you very much once again. अनि सबै पत्रकार साथीहरूलाई पनि thank you very much. तपाईँहरू नै हुनुहुन्छ जसले चाहिँ यस्तो न्युजहरूलाई बाहिर पठाइदिनुहुन्छ ताकि हाम्रो अग्रजदेखि लिएर हामीसम्म जुन स्ट्रगल अहिलेसम्म देखिरहेछ सोसाइटीमा, यस्तो यस्तो कार्यक्रम या यस्तो यस्तो इन्भल्भमेन्टले चाहिँ हाम्रो नयाँ पिँढीलाई पनि एउटा नमुना स्वरूप हामीले देखाउन सक्छौँ। सङ्गीतलाई व्यवसाय नै मान्दैन थियो, अझ पनि मान्दैन पनि आजको डेटसम्म पनि, तर जस यो एउटा राम्रो व्यवसाय पनि हुनसक्छ र यो भनौँ न एउटा इन्करेजमेन्ट, म्युजिकमा लगाएर त खत्तमै हुन्छ भन्ने खालकोहरूलाई सायद सानो भए पनि एउटा सानो नमुना हाम्रो इन्डस्ट्रीबाट पनि धेरै कुरा पोटेन्सियल छ भन्ने कुरा चाहिँ मेसेज हामी दिन सक्छौँ। Thank you very much. आज खुसी छु, खुसीले कति कुराहरू जे जे भन्छु भनेर विचार गरेर दिमागमा आइरहेको छैन, अब कामै गरेर देखाउँछु बिस्तारै।